चित्त बुझाउने, नेपाली जनता रुवाउने, चट्टाने अडानका नाममा राष्ट्रियता कमजोर बनाउँदै गणतन्त्रवादीदेखि राजावादीसम्मको 6 महिने अभूतपूर्व सत्ता सयर। ओली सरकारको 6 महिने समीक्षा र विश्लेषण।
कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ यो सरकारले 6 महिनामा के गर्न सक्यो के गर्न सकेन भन्ने सम्बन्धमा। यतिखेर स्टुडियोमा हुनुहुन्छ मानव अधिकार कर्मी तथा नागरिक समाजका अगुवा चरण प्रसाई र नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रकाश ज्वाला। ज्वालाजी, म तपाईँ कहाँ आएँ? नाकाबन्दीको अन्त भएको पनि 2 महिनाभन्दा बढी समय भइसक्यो। हिजो भारतले नाकाबन्दी लगायो, यो गर्यो त्यो गर्यो भनेर राष्ट्रवादी नारा उरालेकै हो। तर साँचो अर्थमा राष्ट्रवादी त त्यो हुन्थ्यो जसले यो देशलाई स्वाधीन अर्थतन्त्रतिर डोर्याउने प्रयास गर्न सक्थ्यो, त्यो देखिएन। अहिले भारतले नाकाबन्दी गरे होइन, यही सरकारले नाकाबन्दी गरे हो भन्न हामी बाध्य छौँ, किनभने देखिराखेको छ व्यवहारमा छैन ग्यास, छैन पेट्रोल, कहाँ गयो? उताबाट आइरहेछ, कता हरायो? कालोबजारी लेखाइदिए। के भएको यो?
निश्चित रूपमा पनि नाकाबन्दीबाट हामीले धेरै कुरा सिक्नुपर्छ। नाकाबन्दी पछि पनि हामी उही पुरानै अवस्थामा पुनर्मुसीको भव भने जस्तै हामीले कुनै नयाँ नयाँ कुराको
होइन, मेरो प्रश्न त नाकाबन्दी सरकारले गरेको रहेछ, यथार्थ तथ्यले त्यो भन्यो,
सरकारले नाकाबन्दी गर्यो भन्ने कुरा त तपाईँको चाहिँ घुमाउरो कुरा होला। तर एउटा कुरा के हो भने नाकाबन्दीबाट सरकारले, राज्यले, राजनीतिक दलहरूले सिक्न चाहिँ पर्ने हो, राम्रो पाठ सिक्नु पर्ने हो। त्यसो हुँदाखेरि तपाईँले भने जस्तै स्वाधीन अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र आफ्ना खुट्टामा उभिने विकल्प सोच्नु पर्थ्यो।
सिकेनन् नि त। हेर्नुहोस् त,
कुनै बेलामा क्युबाको हामी क्युबाबाट सिक्न सक्थ्यौँ।
त्यही त,
1960देखि चाहिँ लगाएको नाकाबन्दी
50 वर्ष अमेरिकाले नाकाबन्दी लगाउँदा क्युबाले विकास गर्यो, ऊ मरेन।
लगाउँदाखेरि त्यसपछि समाजवादी राष्ट्रहरू चाहिँ कमजोर भइसकेपछि एक्लै क्युबा थियो। जति बेला चाहिँ न अमेरिकाको नाकाबन्दी चाहिँ खुलेको थियो, न समाजवादी राष्ट्र, पूर्व समाजवादी राष्ट्रहरूले सहयोग गर्ने अवस्था थियो। त्यति बेला क्युबामा चल्दा चल्दैका ट्र्याक्टर चाहिँ खेतमा बन्द भएका थिए, फ्याक्ट्री बन्द भएका थिए। मान्छेहरूले चाहिँ अब के कसरी चाहिँ जीवन गुजारा गर्ने भन्ने एउटा समस्या थियो। त्यस्तो अवस्थाबाट क्युबाले चाहिँ अब फेरि आफ्नै साधन स्रोत श्रमलाई चाहिँ कसरी उपयोग गर्ने र आत्मनिर्भर हुने विकल्प सोच्यो।
त्यही त, त्यहाँ काम गरे, यहाँ गफ बाहेक केही भएन के यो बेलामा।
हो, त्यसकारण यहाँ त के भयो त भन्दाखेरि तपाईँले त्यही त, त्यसमा त म सहमतै छु तपाईँसँग। जसरी आत्मनिर्भर हुने बाटो खोज्नु पर्थ्यो, विकल्प सोच्नु पर्थ्यो। उत्तरतिरका नाकाहरूको कुरा चाहिँ हामीले गीत मात्रै गाउने कुरा गऱ्यौँ। यद्यपि पछिल्लो अवधिमा प्रधानमन्त्रीको चीन भ्रमणमा चाहिँ ट्रान्जिट ट्रिटी गरेका छौँ हामी, त्यो कार्यान्वयन चाहिँ कति होला त्यो आफ्नो ठाउँमा छ, कमसेकम त्यो गरिएको कुरालाई राम्रो मानौँ।
पारवान सन्धि हामीले गरेका छौँ, तर कार्यान्वयन कसरी आउला त्यो?
र अर्को कुरा भनेको हाम्रो एकातिर उत्तरतिरको विकल्प सोच्ने, अर्कोतिर हाम्रै आफ्ना विकल्पहरू पनि त छन् आत्मनिर्भर हुने, त्यता गइएन।
हाम्रा साधन स्रोतको प्रयोग गर्नेतिर गफ बाहेक केही भएन। यहाँ हेर्नुहोस्, हावाबाट बिजुली निकाल्ने, ग्यास लाइन पाइपबाट घर घरमा पुर्याउने, तुइन मुक्त देशलाई बनाइदिने, एक वर्षमा लोड सेडिङ हटाइदिने जस्ता गफ त भए, त्यो गफको आधार खै त छैन। त्यो त
अब तुइन त 72सम्म चाहिँ निश्चित रूपमा रिप्लेस हुन्छन् होइन, कतिपय कामहरू नभएका पनि होइनन्। तर चाहिँ के हो त भन्दाखेरि होइन, फुकालेर पुल बनाउने नै होला।
फुकालेर फालिदिने, त्यहाँ पुल नहाल्ने होला त्यसो भए, होइन? के भने थियो?
त्यसकारण चाहिँ अब अर्को कुरा के हो भने जुन ढङ्गले बोल्न त पर्छ पनि, नबोलेर केही पनि हुँदैन। अघि चरणजीले पनि भन्नुहुन्थ्यो न होइन, एउटा भिजन र कमिटमेन्ट त हुन त पर्यो, भिजन र कमिटमेन्ट हुनु पर्यो, त्यस अनुसार चाहिँ व्यवहार हुनु पर्यो।
बोल्न मात्रै किन पर्छ भने काम गर्न पर्दैन। भूकम्प पीडित यहाँ पालमुनि सुतेको कति एक वर्ष भयो। मैले आधारसहित भिजन खोजेको छु ज्वालाजी, मेरो प्रश्नले आधारसहित भिजन खोजेको, आधार बिनाको भिजन त्यो हावादारी गफमा सिद्ध हुन्छ भइभरि आयो, देखियो नि त अब त।
निश्चित रूपमा पनि आधारसहित बोल्नुपर्छ, तर्कसहित बोल्नुपर्छ, लजिकसहित बोल्नुपर्छ, भिजनसहित बोल्नुपर्छ, तर बोल्नुपर्छ।
ल
र बोलिसकेपछि त्यसका चाहिँ कार्यक्रम दिनु पर्यो। जस्तो सरकारको अब नीति कार्यक्रम आउला, बजेट आउला, त्यसमा चाहिँ कसरी फर्मुलेट गर्छ, कसरी त्यसलाई चाहिँ व्यवस्थित गरेर ठोस रूपमा, मूर्त रूपमा सरकारले ल्याउँछ नीति कार्यक्रम र बजेट, अब त्यहाँ चाहिँ एउटा हेर्नुपर्ने होला। र अर्कोतिर चाहिँ अघि पनि पटक पटक हामीले सन्दर्भ उठायौँ, जनताले दीर्घकालीन कुराका निम्ति पनि वेट गर्लान्। हामीले फास्ट ट्र्याक बनाउनु पर्छ, हामीले अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्छ, हामीले चाहिँ यो मध्य पहाडी लोकमार्गलाई चाहिँ पूर्णता दिनुपर्छ। यस्ता राष्ट्रिय गौरवका काम गर्न पर्ने नै छ। कुरा मात्रै गरेर हुँदैन। मदन भण्डारीले कुनै बेला भन्नुहुन्थ्यो कि कुराले चाहिँ चिउरा भिज्दैन भने जस्तै हो, अहिलेलाई गर्नुपर्ने।
अहिले यसो गरौँ न, चुलो बाल्ने काम गरौँ जनताको, पहिला मूल्य वृद्धि रोकिदियो, कालोबजारीबाट आफैले अब यो शासन सत्ता सम्हाल्न थालौँ, तस्करले होइन कि बिचौलियाले होइन कि सरकारले चलाओस् यो मुलुक भन्ने अपेक्षा जनताको हो।
म त्यहीँनिर जाँदैछु, त्यहीँनिर के जाँदैछु भने आपूर्ति व्यवस्थालाई सहज बनाउने, अनुगमनलाई चाहिँ एउटा चाहिँ तीव्र बनाउने, अनियमितता गर्ने, बेठिक गर्ने, बेइमानी गर्ने, तस्करी गर्ने त्यस्तालाई चाहिँ कारवाहीको दायरामा ल्याउने।
ल म आउँछु, कसरी गर्ने भन्ने चाहिँ मेरो जिज्ञासा।
जनताले चाहिँ महँगीको मारमा पर्न नपरोस्, जनताले चाहिँ असुरक्षाको मारमा पर्न नपरोस्, यो फास्ट ट्र्याकबाट गर्नुपर्ने काम यी हुन्।
यो सरकारले गर्ने कि अर्को सरकार आएपछि गर्ने?
यही सरकारले गर्ने।
अब हस्,
यो सरकारलाई राम्रो काम गर्नका निम्ति हामी आफै पार्टीभित्र आन्तरिक रूपमा पनि बैठकमा छलफल गरिरहेका छौँ, सबैतिरबाट सुझाव दिने र एउटा चाहिँ रचनात्मक सुझाव र रचनात्मक आलोचनाबाट सरकारलाई ठिक ट्र्याकमा ल्याउनु नै ठिक हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ। प्रशान्तजी, अब सत्ता सरकारले राम्रो काम गर्न सकेन भन्ने दाबी रह्यो, प्रतिपक्ष रचनात्मक हुनै सकेन, उसको उपस्थिति नै खोज्नु पर्यो, कुन दुलोमा छ छाम्न छाम्न पर्यो होइन। अनि नागरिक समाजमा रहनुभएका मानिसहरू पनि विभक्त भए कि सत्यलाई सत्य र झुटलाई झुट भन्न नसक्ने, जनता यतिखेर सबैभन्दा बढी मारमा परिरहँदा साँचो अर्थमा उनीहरूको शिर ठाडो बनाउने भन्दा पनि खै त नागरिक समाज चाहिँ कहाँ थियो त?
नागरिक समाजको पनि त सक्रियता रहेन। वाचडगको काम गर्ने नागरिक समाजले पनि जुन सक्रियता देखाउनु पर्थ्यो।
ऊ के गर्दा आफूलाई फाइदा हुन्छ त्यही गर्न लाग्यो,
एउटा कुरा यसमा आउनु अगाडि, नागरिक समाजको कुरामा आउनु अगाडि चाहिँ म एउटा कुरा फेरि तपाईँले यो पाइपमा घर घरको चुलो चुलोमा ग्यास पुर्याउने कुराहरू जुन कुराहरू र यसलाई चाहिँ अलिकति बढी नेगेटिभ ढङ्गबाट प्रचार गरियो।
ग्यास पाइपबाट पुर्याइदिने।
यो कुरामा चाहिँ म यसमा चाहिँ म
आलोचनात्मक ढङ्गबाट भनौँ त नेगेटिभ कसरी हुन्छ खै त भनेर सोध्नु नेगेटिभ कसरी हुन्छ? ठिक हो।
होइन, म एउटा कुरा मैले डिफेन्ड गरेको के पनि त्यस्तो के होइन, त्यो नेताको त्यो सपना हुनुपर्छ।
आधारविहीन सपना, राति सुत्दा देख्ने सपना कि त्यो सपना जसले उसलाई सुत्न दिँदैन?
हेर्नुहोस्, यस त्यो सपना हुनुपर्छ। होइन, यहाँ सुन्नुहोस् न, भोलि यहाँ सुशीलजी,
कुन चाहिँ सपना देख्ने भने एउटा नेताले राति सुत्दा देख्ने सपनाले केही हुनेवाला छैन, त्यस्तो सपना देख्न पर्यो जसले उसलाई सुत्न दिँदैन।
यहाँ सुन्नुहोस् न सुशीलजी, मेरो एउटा कुरा मेरो टुङ्गो त लगाउनु दिनुहोस् है। मैले भनेको कुरा के छ भने एक दिन न एक दिन त घरको चुल्हामा त ग्यास त पुग्छ, हेर्नुहोस्, पाइपबाटै पुग्छ, कुनै न कुनै दिन त पुग्छ, पुग्या त छ, यस कुनै न कुनै दिन त पुग्छ।
गफ गरेर त पुग्दैन।
र त्यो पुगेको दिन चाहिँ केपी शर्मालाई मान्छेले चाहिँ सम्झिन्छन्। हेर्नुहोस्, केपी शर्माले त भनेको थियो भनेको उहाँ चाहिँ त्यसमा चाहिँ ऐतिहासिक बन्न सक्नु होइन।
होइन, मैले सपना नदेख्नुहोस् भनिनँ कि यो सरकारले सपना देख्नुहुन्न भनेकै होइन।
यहाँ सुन्नु, म तर होइन, तर एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने यसलाई आधार मै पुर्याउँछु भन्ने होइन, यो मुलुकमा पुग्छ, एउटा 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 भन्नेको एउटा आधार।
हो, आधार आउनु यो पुस्ताले पाउनु पर्यो, त्यो
जस्तै अब मै नै पुर्याउँछु, मै नै अन्त्य गर्छु कि अलिकति त्यसमा चाहिँ कोइन गर्ने कुराहरूमा चाहिँ नसक्ने त होइन, तपाईँको यसमा पुग्न सक्छ, त्यसमा हामी लक्षित हुनुपर्छ, राष्ट्र नै लक्षित हुनुपर्छ भन्ने कुराहरू त्यो छ।
चाह्यो भने नसक्ने त होइन होला नि। अनि
त्यसमा चाहिँ नेताहरूले नेतृत्वले त्यो कुरा हुन्छ, यस्तो कुरा हामी गर्छौँ भन्ने कुराहरू गर्नुपर्छ। तर एउटा कुरा तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तै पारवानको पनि सन्धि भयो, चिनमा जति पनि कामहरू भए ती कुराहरू हामी प्रशंसै गर्नुपर्छ। तर एउटा कुरा तपाईँले हामीले के हेक्का राख्नुपर्छ र प्रकाशजीलाई म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने र यदि केपी शर्मा ओलीज्यूको यदि उहाँले हेर्नुभयो अथवा उहाँलाई कसैले सुनाइदियो भने पनि म एउटा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने त्यो तपाईँको प्रतिबद्धता गरेर मात्रै हुँदैन, साइन मात्रै गरेर हुँदैन, गर्छु मात्रै भनेर हुँदैन, काममा चाहिँ देखाउनु पर्यो।
त्यही त, त्यसमा सरकारलाई सचेत बनाउने।
म एउटा साधारण
सुन्नुहोस् त, नागरिक समाज भनेको त प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष। कहाँ छ त नागरिक समाज यतिखेर?
यहाँ सुन्नुहोस्,
उसको भूमिका खै कहीँ देखिएन त।
यहाँ सुन्नुहोस् न, म एउटा यहाँ जोड्न मात्रै म खोजिरहेको, त्यसपछि म त्यसमा आउँछु। जोड्न के खोजेको भने जस्तै हाम्रो पूर्व राष्ट्रपति रामवरण यादवलाई यो सरकारले नै त्यहाँ भैँसीपाटीका जहाँ राखेको छ त्यहाँ यो सरकारले नै पुर्याएको होइन, त्यहाँ राखिदिएको होइन। र त्यहाँको चाहिँ तपाईँको भाडा नतिर्दिएर उहाँलाई चाहिँ ह्युमिलेट रिलेसन जुन भइरहेको छ त्यति एउटा साधारण, यो त साधारण दैनिकी काम हो नि त।
त्यही त
यहाँ सुन्नुहोस्, मैले भनेको मैले डिसिजन मात्रै गरेर हुँदैन, गर्छु मात्रै गरेर हुँदैन।
मैले सोध्न खोजेको चाहिँ पूर्व राष्ट्रपति त त्यति अपहेलित भएर बाँच्नुपर्ने मुलुकमा सामान्यभन्दा सामान्य भुइँको जनताको स्थिति कस्तो होला? अनि विश्वमा हामी सायद शिर ठाडो गरेर हिँडे भनेर गीत गाएर हुन्छ?
मैले त्यो एक्ज्याक्टली त्यसैले फङ्सनिङ गभर्मेन्ट हामीलाई चाहियो, फङ्सनिङ गभर्मेन्ट, क्रियाशील, कुरा गर्ने बित्तिकै काम पनि त्यो हुनुपर्ने,
कतातिर फङ्सनिङ? जनताको जनजीविका सम्बोधन गर्ने फङ्सनिङ कि सबैको भेस्टेड इन्ट्रेस्ट पुरा गरिदिने कुरामा फङ्सनिङ?
जनताप्रतिको फङ्सनिङ, उसले गरेको कुराहरूको फङ्सनिङ, खालि सही गरेर चाहिँ यो सरकारले यो यो कामहरू गर्यो अथवा यो यो प्रतिबद्धता गर्यो भन्ने कुराहरू मात्रै होइन कि देखिनु पर्यो गरेको, उसले भनेको कुरा, उसले जस्तै अब यो कालो बजारी कुनै पनि हालतमा म सहन्न भनेर खालि मुखले भनेर त भएन नि त, कारवाही गरेर देखाउनु पर्यो नि त होइन। तपाईँको संयन्त्र, सरकारको संयन्त्रहरू छ होइन, संयन्त्र त छ नि त, पुलिस प्रशासनदेखि लिएर त्यत्रो ब्युरोक्रेसी छ,
त्यही अघि मैले सोधेको थिएँ होइन, नसकेकै हो त भने चाहेर पनि नसक्ने स्थिति सिर्जना भइसक्यो यो देशमा,
नसकेकै हो,
चाहेर पनि नसके।
नचाहेको।
चाहना होला होइन, तर क्षमता चाहिँ भएन, सक्ने एउटा सक्षमता हुन्छ नि, एउटा क्यापेबिलिटी जुन हामी भन्छौँ नि, त्यो भएन। र तपाईँको नागरिक समाजको कुरामा म फेरि आउँछु। नागरिक समाजको तपाईँको कुरा गर्दाखेरि अहिलेको कुरा के भन्नुहुन्छ भने यो लोकतान्त्रिक र गणतन्त्र सरकार हो है, गणतान्त्रिक लोकतान्त्रिक सरकार हो होइन, तर राजतन्त्रवादीहरू होलान्, तर यो संविधानलाई मानेर होइन, गणतन्त्रलाई मानेरै बनेको यो सरकार हो।
राजतन्त्रवादी पनि छन् त्यहाँ, सरकारमा राजतन्त्रवादी पनि छन्, गणतन्त्रवादी पनि छन्।
त्यसमा अब आफ्नो विचारधारा भएकाहरू होलान् र यो सरकार भनेको चाहिँ यो यसले चाहिँ स्वतः आफूले काम गर्नुपर्ने कुराहरू हुन्। हिजो जस्तो तपाईँको निरङ्कुश सरकार होइन यो, होइन, निरङ्कुश सरकार होइन, हामी यो सत्ता परिवर्तन त्यसैले
होइन कसरी भन्ने तथ्यले त्यो भन्दैन। तथ्यले के भन्छ भने लोकतान्त्रिक देशमा लोकतन्त्र अन्तर्गत बसेर सडकमा आन्दोलन गरिरहेका मधेसको मागलाई कसरी डिल गरियो देखेकै हो नि।
एक्ज्याक्टली हो,
यहाँ पहाड र मधेस भनेर नछुट्यौँ। त्यतिखेर मधेसमा मानवाधिकार हनन हुँदै गर्दा मानवाधिकार कर्मीहरू कहाँ हुनुहुन्थ्यो?
हामीहरू यही नै थियौँ, हामी दुलोमा होइन, हामी बाहिर नै थियौँ होइन, बाहिर नै छौँ होइन, चुपचाप थिएनौँ।
नागरिक समाज कुन दुलोमा हुनुहुन्थ्यो? तर चुपचाप हुनुहुन्थ्यो किनकि मधेसी मर्दै थिए नि।
त्यो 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 तपाईँले नभन्नुहोस्, किनभने हामीले आफ्नो ढङ्गबाट होइन।
मैले यथार्थ भनेको हो,
एउटा कुरा के छ, हामी मधेसमा गएर उनीहरूसँग आन्दोलनमा साथ साथमा लागेनौँ। त्यो यहाँ सुन्नुहोस्,
लाग्नुपर्छ भनेकै होइन। मधेसी, पहाडी, हिमाली, तराई, महिला, पुरुष, जुनसुकै जात जाति, जुनसुकै भाषा भाषी, जुनसुकै भेष लाउने भए नेपाली हुन् भन्ने मानसिकताको विकास हुनै सकेको छैन।
एकदमै एकदमै त्यो एकदमै गर्नुपर्छ।
गर्नु पर्यो नि त्यो त।
त्यसमा जस्तै अब मधेसको जुन अधिकारको जुन कुराहरू हुन् त्यो कुरामा हाम्रो जहिले पनि साथ नै रहेको छ।
6 महिनासम्म सरकार केही पनि गर्दैन, मधेसको सहमति ल्याउन सकिरहेका छैन। यदि गलत हो भने यी मागहरू गलत हुन्, पुरा गर्न सकिन्न भन्नु पर्यो।
एकदमै एकदमै स्पष्ट रूपमा भन्नु पर्यो। र अर्को कुरा म के गर्नु,
जायज छन् भने सम्बोधन गर्नु पर्यो। त्यो बाहेक विकल्प के छ भन्नुहोस् त? त्यसको विकल्प के छ हामीसँग?
यहाँ सुन्नुहोस् न, हामीले गर्नुपर्ने अहिले कुरा के हो भन्नुहुन्छ भने जस्तो नागरिक समाजको तपाईँ जुन भूमिकाको जुन कुराहरू गर्नुभयो, यसमा चाहिँ हामीहरूले सरकारलाई सचेत गराउने हो। किनभने हामीले सडकमा गएर टायर बालेर आन्दोलन गरेर सरकार परिवर्तन गर्ने होइन।
हस्,
यसमा
नागरिक समाजको भूमिका पनि फितलो देखियो भन्ने कुरामा तपाईँ स्वीकार्नुहुन्छ? हस्, फेरि आउँछु।
एकदमै त्यसमा त कुनै दुई मतै छैन, हामी त्यति सशक्त हुन सकिरहेको छैन।
जग्गाजी, कालोबजारीहरूले, भ्रष्टाचारीले, तस्करले, बिचौलियाले घुँडा टेकाए सरकारलाई। समग्र अर्थतन्त्र हेर्ने हो भने अब ऋणात्मक हुन्छ भने 1.5%मा झर्न पुगेको छ कुल राष्ट्र उत्पादन, आर्थिक वृद्धि दर भनौँ न, होइन?
अब कुनै मन्त्रीले त तस्करलाई धन्यवाद पनि दिनुभयो। त्यस हिसाबले
कुनै किन नि तपाईँहरूकै सारथी मन्त्री, एमालेको नेतृत्वको सारथी मन्त्री कमल थापाजीले सिधै बोलौँ न, दर्शकलाई किन नाट्ने?
अब एउटा जे होस् न, मैले ढाँट्या होइन नि, मैले त भनेको हो नि झन् प्रष्टै रूपमा। त्यसकारण चाहिँ तस्करी तन्त्रलाई अन्त्य गर्ने, अन्त्य नै गर्न नसके पनि कमसेकम त्यसलाई नियन्त्रण गर्ने, त्यो जालो चाहिँ तोड्ने काम गर्नुपर्ने हो। अघि नै पनि प्रसङ्ग आयो, गैर राज्य क्षेत्रले राज्य चलाइरहेको अवस्था, गैर राज्य क्षेत्र चाहिँ हाबी भइरहेको अवस्था, अन्डर वर्ल्डबाट चाहिँ जुन चाहिँ कालो धन हाबी भइरहेको अवस्था, यो चाहिँ राष्ट्रको अर्थतन्त्रका निम्ति अत्यन्त ठुलो चाहिँ एउटा भोलिको निम्ति अर्थतन्त्रलाई ध्वस्त बनाउने एउटा धेरै ठुलो चाहिँ एउटा मेकानिजम हो भन्ने मलाई लाग्छ।
कालो अर्थतन्त्रको विकास भइरहेको,
त्यो नतोडेसम्म सरकारले राम्रोसँग रन गर्न पनि सक्दैन। त्यो कमिटमेन्ट सबभन्दा पहिले हुनु पर्यो।
तर सरकार तोड्न चाहँदैन, सक्दैन, गर्दैन, अनि के गर्ने?
हो, त्यहीँनिर चाहिँ सरकारले चाहिँ तोड्न नसकेको हो भने उसको कमजोरी होला, तोड्न नचाहेको हो भने त्यो त जनताप्रतिको बेइमानी हुन्छ। त्यस्तो चाहिँ गर्न पाइँदैन जनताको सरकारले।
नचाहेको देखियो भने सुन्नुहोस् न, मधेसमा आन्दोलन दलहरूले फेरि अब वैशाखबाट नाकाबन्दी गर्छौँ, यो गर्छौँ, आन्दोलन गर्छौँ भन्ने अवस्थाको सिर्जना भइराखेको छ, होइन? कतिपय कामहरू गर्ने बाँकी संविधान कार्यान्वयन छिटोभन्दा छिटो, अहिले यहाँ प्रसाईजी भन्दै हुनुहुन्थ्यो जे मर्म थियो त्यो मर्म अनुसार काम हुन सकेको छैन। संविधान एउटा आछ, त्यसलाई अहिले खोस्टो भने पनि भएको छ, त्यो केही त्यो न मर्म न भावना त्यो अनुसार कामै भएको छैन।
त्यस्तो मात्रै त होइन, संविधान आउन बित्तिकै जम्मै भए जति एकैपटक कार्यान्वयनमा जाने त होइन, कार्यान्वयन त हुन थाल्यो।
उदाहरण दिँदै हुनुहुन्थ्यो नि, सङ्क्रमणकालीन व्यवस्थामा अहिले जम्बो मन्त्री परिषद जति बनाए पनि हुन्छ, तर यो संविधानले 25 जना छ, त्यहाँसम्म टेका भए हुन्थ्यो।
त्यो नर्मसम्म टेक्नु पर्थ्यो, त्यो नर्मसम्म टेक्नु पर्थ्यो।
संसदीय सुनवाई समिति बनाउने कुरामा त्यही कुरो आइराखेको छ, होइन?
6-7 त्यो त बनाउँदैछ, त्यो नियमावलीले बनाउने कुरा होला। त्यसपछि आएर चाहिँ 6-7 जना चाहिँ उप प्रधानमन्त्री बनाउनु उचित थिएन होला। यस्ता कतिपय कुराहरू संविधानको भावनामा, संविधानका अक्षर कार्यान्वयन गर्ने कुरा चाहिँ एउटा पक्ष होला। संविधान हामी आफैले बनाएको संविधान भर्खरै त्यसको भावना, त्यसको मर्मलाई चाहिँ हामीले प्रहार हुने खालका गतिविधि गर्न हुँदैन, त्यसमा हामी प्रष्ट छौँ।
गरिसक्यो, अब के गर्ने?
त्यही त गरिसकेर त बेठिक भयो, त्यस्ता कतिपय कुरा बेठिक हो नि, बेठिक भनिरहेका छौँ हामीले।
त्यही त सोधिराखेको, 6 महिना बित्यो संविधान आएपछिको, संविधान आएको 7 महिना हुन लाग्यो, यो सरकार आएको 6 महिना हुन लाग्यो, संविधान निर्माण भएको पहिलो सरकार नगर्नुपर्ने काम बढी गर्छ, गर्नुपर्ने काम कम गर्छ।
गर्नुपर्नेहरू पनि गरेको छ कि गर्नुपर्ने कोणबाट हेर्नु न, होइन, गर्नुपर्ने काम पनि गरेको छ।
कम गर्छ भने मैले गर्दै गरेको काम भनेको छु ज्वालाजी, मैले कम गर्छ यसले।
जस्तो अघि नै पनि हामीले भन्यौँ, जस्तो भूकम्प पीडितलाई चाहिँ पुनर्स्थापना गर्ने कुरा, राष्ट्रलाई पुनर्निर्माण गर्ने कुराको निम्ति कम शिलान्यास गरेर काम अगाडि बढेका छन्। अर्कोतिर चाहिँ चीनसँग चाहिँ कतिपय महत्त्वपूर्ण चाहिँ सम्झौताहरू भएका छन्, सन्धिहरू भएका छन्।
पुनर्निर्माणबाट त तपाईँले पङ्गु बनाइदिइहाल्नुभयो नि।
होइन, पङ्गु नै भन्दा पनि
यसलाई त एकदमै बलियो प्राधिकरण बनाउनु पर्थ्यो जसले फटाफट काम गर्न सकोस् है।
होइन। अब एउटा कुरा त के भने
पुँजीगत खर्चै गर्न नसक्ने यो मुलुकमा विदेशीले दिएको त्यो रकम कसरी खर्च गर्ने?
अब कानुनले चाहिँ ऊ कमजोर छ जस्तो लाग्दैन। हामीले बनाएको, संसदले बनाएको कानुनले अब यो चाहिँ अरू ढङ्गले चाहिँ कमजोर बनाउने प्रयास भएको होला, असहयोग पनि होला, त्यो आफ्नो ठाउँमा छ।
त्यहाँ देखियो नि त पात्र र प्रवृत्ति त देखिसक्यो प्राधिकरणको।
त्यस्तै गरी चाहिँ कमसेकम नाकाबन्दी खुल्न त खुल्यो, कमसेकम हिजोको अवस्था त छैन। खुलिसकेपछि पनि आपूर्ति व्यवस्था सहज हुने कुरा अर्को एउटा फेरि पक्ष होला।
कालो बजार रोक्नु झन् सबभन्दा घातक पछि यो रहेछ नि त। हिजो त उतैबाट आएको थिएन, बन्द थियो भन्ने हुन्थ्यो, आएपछि नि हरायो कहाँ?
उतैबाट आउँथ्यो, नाकाबन्दी हुने बेला पनि आउँथ्यो, तर चाहिँ तस्करीबाट आउँथ्यो।
भनेपछि कालो बजारको जालोमा सरकार अल्झेछ, माकुरोको जालोमा किरा परे जस्तो। त्यहाँ पुगेँ म
कतिपय सवालमा त्यस्तो पनि होला।
हो, माकुराको जालोमा किरा परे जस्तो, किराले त माकुराको जालोलाई फोड्न सक्दैन, कुच्चो नै चाहिन्छ।
अब त्यहाँसम्म त नजाउँ होइन। अब तपाईँको
जाने कहाँसम्म भने जनताको कोणबाट हेर्नुहोस् त प्रसाईजी, तपाईँ नागरिक समाजको अगुवा हुनुहुन्छ, काठमाडौँमा बसेर वातानुकूलित उसमा टेबलमा बसेर गफ गर्दा त रमाइलो हुन्छ, यो खालको इन्टेलेक्चुअल लग्जरी जस्तो पनि लाग्छ।
एउटा कुरा
तर यथार्थ त हेर्नुहोस् न कति हामी कुन अवस्थामा छौँ र कुन अपेक्षामा थियौँ है। मैले त्यो पृष्ठभूमिमा यो प्रश्न राख्दैछु। अपेक्षा अति नै धेरै थियो हामीसँग, प्याराडाइम सिफ्टको प्रस्थान बिन्दु बन्ला भन्ने थियो। मैले गन्तव्यको कुरा गरिरहेको छैन अहिले।
मैले चेन्जको महसुस गराउनु पर्थ्यो, त्यो भएको छैन, त्यो एकदमै पक्का कुरा हो।
सक्यो
र अर्को कुरा के छ भने साधारण कुराहरू जस्तै अहिले मैले रामवरण यादव जो पूर्व राष्ट्रपति हुनुहुन्थ्यो उहाँको एउटा उदाहरण दिएँ। एउटा त्यो कोणबाट आउँदाखेरि यो सरकारको त्यो मूल्याङ्कन त आम नागरिकले त्यताबाट गर्ने भयो नि त होइन। जस्तै अब तपाईँको अर्को कुरा भन्नुहुन्छ भने सर्वोच्च अदालतले दिएको फैसलाहरू भए होइन, त्यो कार्यान्वयन भएको अवस्था छैन। अब सत्य निरूपण तथा मेलमिलाप आयोगलाई चाहिँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बना भनेर सर्वोच्चले फैसला गरेको छ, त्यो अनुसार ऐन बनाएको छैन, त्यो अनुसार ऐनमा संशोधन गरिएको छैन होइन।
सत्य निरूपण तथा अब आएको
र सत्य आयोग र यो बेपत्ता सम्बन्धी छानबिन आयोगलाई पङ्गु बनाउने कामहरू गरिरहेको छ।
अब यस्तो खालको महत्त्वपूर्ण कुरामा नि बिचौलियाको चलखेल देखिन्छ फेरि के, उसको भेस्टेड इन्ट्रेस्ट के छ, उसले कहाँ गएर के के बोल्छ, के के गर्छ,
होइन, मैले बिचौलिया भन्दा पनि तपाईँले अरूलाई दोष दिनु हुँदैन। हेर्नुहोस् सुशीलजी, तपाईँले जतिसुकै अरूलाई दोष दिनुहोस्, कालाबजारले यस्तो गर्यो उसो गर्यो फलानाले गर्यो बिचौलिया, म दोष दिनेवाला छैन।
दोष कसलाई दिने त?
यसको दोष नेतृत्वले लिनुपर्छ, जिम्मेवारी नेतृत्वले लिनुपर्छ।
तर सरकार र राज्य भनेर त फरक रहेछ फेरि।
जवाब होइन जवाब
राज्यमा त तपाईँ हामी सबै पर्छौँ, सरकारको कुनै दलको छ होइन,
होइन, कार्यकारी को हो? कार्यकारी प्रमुख। सरकार सञ्चालन कसले गरेको छ? त्यो प्रमुख कुरा हो।
अरूले साथ दिएन भने त हुँदो रहन्छ नि त।
यहाँ जस्तै हामी नागरिक समाजको तपाईँले कुरा गर्नुभयो, हामीले केही गरेका छैनौँ तपाईँले जुन भन्नुभयो, हाम्रो पनि एउटा जस्तै अब एउटा चेन्ज परिस्थितिमा हाम्रो पनि चेन्ज रोल छ। हेर्नुहोस्, हामीले गर्ने यहाँ सुन्नु, हामीले गर्ने काम के हो?
खै त देखिएन त।
जस्तै अब 27 जनवरी ठ्याक्क डेटै म भन्छु, 27 जनवरीमा हामीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2-3 घन्टा समय लिएरै हामीले कुरा गऱ्यौँ। यी सबै कुराहरू हामीले राख्यौँ। सबै कुरा राख्दाखेरि उहाँहरूले चाहिँ म कुनै पनि हालतमा चाहिँ यो कानुनी शासनको कुरा, अदालतको फैसला कार्यान्वयनको कुरामा कहीँ पनि म कम्प्रोमाइज गर्दिनँ, म एकदमै दृढता साथ त्यसलाई लागू गर्छु भनेर भन्नुभयो होइन। त्यसमा उहाँले आश्वस्त पार्नुभयो र हामीलाई के पनि विश्वास थियो भन्नुहुन्छ भने अघि मैले उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको पनि अलिकति तपाईँलाई अलिकति जिक्र राखेँ। त्यो गर्नुपर्ने कुरा के थियो भने किनभने उहाँ परराष्ट्र मन्त्री अथवा उप प्रधानमन्त्री परराष्ट्र हेर्ने उप प्रधानमन्त्री हुँदाखेरि उहाँलाई चाहिँ यो मानवाधिकारको क्षेत्रमा उहाँले प्रतिनिधित्व चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँले नै गर्नुहुन्थ्यो। जस्तै जेनेभामा गएर उहाँले नै यो कुराहरू यहाँको मानवताको स्थितिको बारेमा जवाफ उहाँले नै दिनुपर्थ्यो र जानु अगाडि चाहिँ उहाँले हामीलाई बोलाएर मैले के गर्नुपर्छ, यहाँ हाम्रो कमी कमजोरी के के छन्, कस्तो छन् भन्ने कुराहरू चाहिँ उहाँले बोलाएर आफ्नो उसमा अफिसमा बोलाएर उहाँले कुराकानी गर्नुहुन्थ्यो र त्यही अनुसार उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। र अहिले तपाईँले हेर्नुहुन्छ भन्नुहुन्छ भने मानवाधिकारको मामलामा उहाँ एकदम उदासीन हुनुहुन्छ। उहाँले अदालतको फैसला पनि
त्यही त भने मैले सोध्न चाहेको यही थियो ल, मानवाधिकारको चस्माबाट कस्तो हो यो सरकार?
र यहाँ सुन्नुहोस्, यो कस्तो हो भन्ने कुरा त 2 दिन अगाडि मात्रै राष्ट्रिय मानवाधिकार आयोगलाई तपाईँको बोलाएर 3-3 घन्टासम्म चाहिँ त्यो उहाँले गुनासो गर्नुभयो। तपाईँको उहाँले चाहिँ मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ सरकारको एउटा सल्लाहकार बडी हो मानवाधिकार क्षेत्रमा। उसले भनेका कुराहरू चाहिँ सरकारले लागू गर्नुपर्छ होइन, र त्यो उसको सल्लाह सुझाव लिनुपर्ने हो। तर उहाँले चाहिँ कम्प्लेन गर्नुभयो, गुनासो गर्नुभयो, तपाईँले चाहिँ किन गएर चाहिँ युपिआर सम्बन्धीमा चाहिँ यो हाम्रो सरकारको बर्खिलाफमा अथवा विरुद्धमा त्यहाँ बोल्नुभयो भनेर चाहिँ उहाँहरूलाई गुनासो गर्नुभयो र एकदमै त्यो चाहिँ ह्युमिलेटिङ काम गर्नुभयो। जबकि त्यो चाहिँ उहाँले चाहिँ एप्रिसिएट गर्नु पर्थ्यो र उहाँले सोध्नु पर्थ्यो मैले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू।
भनेपछि मानव अधिकारको चस्माबाट हेर्दाखेरि सरकार उदासीन छ।
एकदमै सरकारले एउटा सिङको भाँचा छैन। तपाईँको यो सत्य आयोग र यो बेपत्ता सम्बन्धी छानबिन आयोगलाई पङ्गु आयोग बनाउन खोजिरहेछ, यसलाई माफिया आयोग जस्तो बनाउन खोजिरहेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँ संयुक्त राष्ट्र सङ्घले समेत यसलाई चाहिँ असहयोग गर्ने भन्ने कुरा चाहिँ गरि नै सकेको छ, किनभने यसको चाहिँ बनावट चाहिँ यो तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन।
ल हुन्छ, अलिक छिटो कुराकानी गर्नुपर्ने भयो। ल अब यो आशा गर्न छोडेपछि, भरोसा गर्न छोडेपछि अब यो अन्त्यतिर जाने रहेछ होइन। अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ हामीलाई। छिटो भन्नु पर्यो कि यतिखेर भूकम्प पीडितले आश गर्न छोडे सरकारसँग। मान्छे जब निराश हुन्छ नि त्यसपछि कुरो अर्कैतिर जान्छ।
आश गर्न त छोडेको छैन।
हिजोसम्म राष्ट्रियताको लागि चुलो नबालिकन बसेका थिए जनताहरू, अहिले नाकाबन्दी खोल्दा पनि उस्तै छ स्थिति भनेपछि सरकारप्रति वितृष्णा बढ्दै जान्छ। यसले कतातिर लान्छ देशलाई?
अब निश्चित रूपमा पनि सुशासनको निम्ति, शान्ति सुरक्षाको निम्ति, अमन चयनको निम्ति बलियो सरकार चाहिन्छ। राज्य कमजोर भयो भने गैर राज्य क्षेत्र बलियो हुन्छ। त्यसकारण राज्य बलियो, त्यही त, त्यही भएर बलियो राज्यलाई बलियो बनाउनुपर्छ, सरकारलाई बलियो बनाउनुपर्छ।
भइरहेछ, अब के गर्ने भनेर सोधे
त्यसकारण
सरकार। अब यो सरकारले सकेन भने सरकार परिवर्तन आवश्यक छ
होइन, छैन। अहिले सरकारले चाहिँ सुरुवात गरेको छ, कतिपय कुराहरूको कमिटमेन्ट गरेको छ, केही नगरेको पनि होइन।
किन छैन? केही गर्नै सक्दैन, उसै किन कुर्सी ओगटेर बस्ने त? अनि
तपाईँ आफै भन्दा हुन्छ यो यो गरियो भनेर।
होइन होइन, जनताको पक्षमा भनेको के, उनीहरूको जीवनमा परिवर्तन आउने किसिमले
त्यसकारण चाहिँ बरु चाहिँ के हो भनेपछि यसको चाहिँ समाधान के हो भने यो हामी चाहिँ 3-3 महिनामा 6-6 महिनामा सरकार परिवर्तन गर्ने, अस्थिरतालाई नै अस्थिरतामै मुख मिठाउने, अस्थिरतामै रमाउने यो तरिका राम्रो होइन।
नगर्ने किन? कामै गर्दैन।
यसले चाहिँ हामीलाई समस्या पनि भयो।
4-4 महिना 6-6 महिना चान्स दिउँ, जसले काम गर्छ त्यसलाई अलि लम्ब्याउँ, होइन भने फेरि रौँ बरु त्यतातिर जाउँ न।
अब अर्को कुरा के हो भने त जुन सरकार छ त्यो सरकारलाई चाहिँ आलोचना गरेर हुन्छ कि सुझाव दिएर हुन्छ कि खबरदारी गरेर हुन्छ कि
सुने पो खबरदारी गर्ने।
सुधार्नु पर्यो।
आज हामीले त्यही गरेका त हो नि, सुन्ने होइन, फुर्सदै छैन।
सुनाउँछौँ नि हामी। जस्तो भूकम्प पीडितको कुरा गर्नुभयो, हामी संसदीय समितिको तर्फबाट, हाम्रै समितिबाट हामी भूकम्प प्रभावित सिन्धुपाल्चोक, दोलखा लगायतका जिल्लामा जाँदैछौँ। त्यहाँको रियालिटी, ग्राउन्ड रियालिटी के हो अहिलेको पछिल्लो, त्यो लिएर हामी सरकारलाई बोलाउँछौँ, हाम्रो समितिमा राख्छौँ र यो यो काम किन गर्दैन भन्छौँ।
हजुर ल छिटो गर्नु पर्यो अब। ल आउँछु, प्रशान्तजी कहाँ आएँ,
जो जहाँ छौँ त्यहाँबाट एउटा चाहिँ खबरदारी गरेर निश्चित रूपमा पनि सरकारका कमजोरीहरू, राम्रा कुरालाई चाहिँ प्रचार गरौँ, प्रोत्साहित गरौँ, कमजोरीलाई चाहिँ इन्डिकेट गरौँ, आलोचना गरौँ र सुधार्ने बाटोमा लैजाउँ।
त्यही गरिरहेको छौँ हामीले।
अहिलेको तत्कालको बाटो त्यही नै हो।
केही राम्रा काम पनि भए तर धेरै नराम्रा काम पनि भए, जनताको अपेक्षा अधुरै रहे। यो परिस्थितिमा हुनुहुन्थेन, किनभने संविधान निर्माण पछिको पहिलो सरकार भएको कारणले अपेक्षा धेरै गरे हो।
होइन, संविधान निर्माण पछि चाहिँ एकैचोटि हामी बडो सहज वातावरणमा पनि त छैनौँ, जटिलताहरू पनि छन्।
त्यो भनिनँ मैले, प्रस्थान बिन्दु हुनुपर्थ्यो भने अघिदेखि मैले।
निश्चित रूपमा पनि सुरुवात राम्रा हुनुपर्छ, सुरुवात राम्रा भएका छन्, त्यसलाई चाहिँ कन्टिन्युटी दिएर सबैका सुझाव लिएर चाहिँ सबैको सरकार हो भन्ने अनुभूति चाहिँ दिनुपर्छ।
हस् प्रशान्तजी के गर्दा अब यो सरकारले काम गर्न सक्ने भने यसलाई बलियो बनाएर जाने कि अथवा सरकारको परिवर्तनको विकल्पतिर सोच्न थाल्ने? अब
एउटा कुरा के छ भने सरकार जवाबदेही हुनैपर्छ। को व्यक्ति, को पार्टी अथवा को फलाना हुने अथवा नहुने भन्ने कुराहरू होइन। यदि सरकार जवाबदेही भएन, जनताप्रति ऊ जवाबदेही भएन
भएन, अहिलेसम्म भएन त भनिरहेको छु म।
भने सरकारको विकल्प त अर्को जवाबदेही सरकार हुनुपर्छ।
फेरि हेर्नुहोस् न, सरकारको विकल्पमा हेर्ने हो भने अहिले खुट्टा उचालेर बसेर संसदीय दलको नेता छान्दै गरे आफूलाई ठुलो लोकतान्त्रिक भन्ने दल नेपाली काङ्ग्रेस हो। अस्ति भर्खर हेरे होइन, उसको भूकम्प आइरहँदा उसले के गरिरहेको थियो, त्योभन्दा पछाडि के गर्यो, अनि त्यसलाई आउने हो होइन। अनि
त्यसैले यो सरकार नै जवाबदेही सरकार बन्नुपर्छ, यो सरकारले नै सशक्त रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र आम नागरिकलाई चाहिँ तपाईँले भने जस्तो एउटा परिवर्तनको अनुभूति कमसेकम 6 महिनामा गएन, अब 6 महिनापछि मेरो आफ्नो यो जुन प्रधानमन्त्रीको कुर्सी हो त्यसलाई दाउमा राखेर पनि म काम गर्छु, त्यो जेसुकै होस् भन्ने कुरा चाहिँ गर्नुपर्छ।
तर एउटा कुरा नि प्रसाद, 72 जेठ 25 गते सर्वोदय सहमति भएको थियो, त्यतिखेर चाहिँ काङ्ग्रेस पनि सरकारमा जाने एमाले नेतृत्वको भन्ने थियो, त्यसलाई जेन्टलम्यान अग्रिमेन्ट भनियो।
हेर्नुहोस्,
खैर त्यो जेन्टलम्यानले गरेको थियो कि गैर जेन्टलम्यानले गरेको थियो होइन। काङ्ग्रेस यतिखेर एमालेकै नेतृत्वको सरकारमा गएर यसलाई बलियो बनाएर अगाडि बढ्दा राम्रो हुन्छ कि अथवा काङ्ग्रेसको नेतृत्वको सरकार भने राम्रो हुन्छ कि अथवा अरू कसैको अर्को विकल्पको सरकारले राम्रो गर्ला?
हामीले यो केन्द्रमा चाहिँ बलियो नढल्ने सरकार भन्दा पनि जवाबदेही सरकार खोजेको हो।
होइन, कानुनी शासन, सुशासनको प्रत्याभूति, एउटा परिवर्तनको प्रत्याभूति र आम नागरिकले, र तपाईँको अघि राष्ट्रियताको कुरा गर्नुभयो नि, त्यो राष्ट्रियताको कुराले पनि कतिलाई खुसी पारे होला, कतिलाई चाहिँ हामी राष्ट्रियताभन्दा बाहिर हो कि भन्ने पनि अनुभूति गरे होला।
उत्तरदायी सरकार चाहियो, नढल्ने भन्दा पनि।
त्यसैले सबैको सरकार होइन, सबैले अनुभूत गर्ने खालको त्यो अहिलेको मधेसको जुन कुराहरू छ त्यो चाहिँ मधेसको इस्युमा चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने कसैले दिने लिने होइन, यो हाम्रो इस्यु हो भनेर त्यो यो संयुक्त हो।
कसैले पनि नदिने, कसैले पनि नलिने।
जस्तै अब त्यसमा चाहिँ मधेसको पनि जो ठुलो समस्या म देखिरहेको छैन, खालि एउटा चाहिँ त्यसको ओनरसिप जुन भन्छ नि अपनत्व, यसलाई चाहिँ हल गर्ने अपनत्व चाहिँ सबैमा भयो भने चाहिँ एउटा राम्रो सोल्युसन आउँछ। अपनत्व कसरी खोज्ने त्यो चाहिँ बडो महत्त्वपूर्ण छ र त्यो अनुसार चाहिँ जनताप्रति उत्तरदायी
एउटा सामाजिक अन्यायको महसुस हुन नदिउँ पहिला जनतालाई क्या, जुनसुकै भाषा भाषी जात क्षेत्र जे भए पनि त्यसपछि सकारात्मक कुरा सुरु भइहाल्छ नि।
एकदमै।
बाहिर मुखले सकारात्मक बोलेर मात्रै हुने होइन।
र गलत तत्त्वलाई इन्ट्री दिनु हुँदै हुँदैन, गलत तत्त्वलाई रिजेक्ट गर्नुपर्छ।
नदिनु पर्ने त्यहाँ कारणहरू जिन्युन कारणलाई सम्बोधन गरिदिउँ, अन्त जानै परेन।
यो सरकार नै बलियो सरकार भएर, जवाबदेही सरकार भएर आम नागरिकलाई चाहिँ एउटा यो सरकार छ भन्ने महसुस गराउनु नै अहिलेको चाहिँ यसको मुख्य कर्तव्य हो भन्ने मलाई लाग्छ।
हस् ज्वालाजी, ल तपाईँबाटै कार्यक्रम सक्छु। सरकार नालायक, प्रतिपक्ष नालायक, नागरिक समाजले राम्रो काम गर्न सकेन, अन्यहरू देखिहाल्यो होइन, निराशतिर जान्छ कि जस्तो देखिसकिया छ, त्यतातिर जानु हुँदैन भन्ने चाहिँ मेरो प्रश्नको आग्रह हो।
नालायकै विशेषण अहिले नै त्यो सिरपेच दिइराख्न पर्दैन। त्यसो भने जम्मै नालायक हो भने त देशमै कोही लायक नहोला।
जनताको दृष्टिकोणबाट भने मैले, जनताको दृष्टिकोणबाट नालायकै हुन्, क्षमा गर्नु होला है।
जनताले पनि त्यति बढी चाहिँ त्यति त्यो तहको मूल्याङ्कन गरिसकेका छैन।
अब के गर्ने त, ग्यासको लाइनमा उहाँहरूको शिर झुकिराखेको छ, हामीले शिर ठाडो बनाएर आयौँ भन्नुहुन्छ प्रधानमन्त्री, गफ दिनुहुन्छ। पेट्रोलको लाइनमा शिर झुकिराखेको छ उहाँहरूको अवस्था त यो नि, भ्रष्टाचार, मूल्यवृद्धि, कालोबजारी, बिचौलिया, यो देश कसले चलाएको छ त?
छन् समस्या छन्।
सरकारले चलाएको छ? छैन। अब के गर्नेतिर गएँ म त, मलाई भन्नुहोस् त।
सरकार
अब सरकार परिवर्तनको विकल्पमा कुरा भएको थियो, यसलाई निरन्तरता दिने कि अर्को तेस्रो व्यक्तिको गर्ने कि?
अहिलेको चाहिँ तत्कालको विकल्प भनेको यही सरकार हो र यो सरकारमा नेपाली कङ्ग्रेसको महाधिवेशन पनि सकिएको छ, नेपाली कङ्ग्रेस सहभागी हुने र सहमतिका साथ चाहिँ राष्ट्र निर्माण, संविधान कार्यान्वयन, अघि भनिए जस्तै जनजीविकाका तमाम सवालहरूलाई मिलेर चाहिँ समाधान गर्ने, जनतालाई राहतको अनुभूति दिने, जनतालाई चाहिँ कमसेकम हाम्रो सरकार हो, यो सबैको सरकार हो भन्ने अनुभूति दिने, परिवर्तनको चाहिँ अनुभूति दिने गरी यो सरकारलाई राष्ट्रिय सरकारको स्वरूप दिएर सबै मिलेर संविधान कार्यान्वयन र राष्ट्र निर्माणको अभियानमा जुट्नु अहिलेको विकल्प हो।
हो ल, त्यो भने त व्यवहारमा देखाउनु पर्ला नि। हुन्छ, अमुक दलको सरकार होइन कि देशको लागि सरकार होस् र जनताको जनजीविकाको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने सरकार होस्, नढल्ने सरकार भन्दा पनि यहाँ प्रसाईजीले भने जस्तो उत्तरदायी सरकार होस्, त्यो भयो भने ढल्दैन पनि होइन।
एक्ज्याक्टली, उत्तरदायी सरकार, जवाबदेही सरकार, जनताको सरकार बन्नु पर्यो।
कुर्सी समातेर बस्दैमा सरकार नढल्ने होइन, त्यतातिर नजाओस्। पछिल्लो समय जे विश्लेषण गर्नु हो त्यो पुरा होस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ, यतिखेर छलफल गऱ्यौँ मानवाधिकार कर्मी नागरिक समाजका अगुवा चरण प्रसाई र नेकपा एमालेका पोलिटब्युरो सदस्य प्रकाश ज्वालासँग। अहिले यतिखेर भने मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
भारतीय रातो कार्पेटमा प्रधानमन्त्री खड्ग प्रसाद ओली, चिनियालाई चित्त बुझाउने, नेपाली जनता रुवाउने, चट्टाने अडानका नाममा राष्ट्रियता कमजोर बनाउँदै गणतन्त्रवादीदेखि राजावादीसम्मको 6 महिने अभूतपूर्व सत्ता सयर। ओली सरकारको 6 महिने समीक्षा र विश्लेषण।